बालेन शाहले चाहेको परिवर्तन रवि लामिछानेको कारणले रोकिरहेको छ अहिले।
हो, अहिले यो सार्वजनिक नभएको कुरा म सार्वजनिक गर्छु।
यो त फुटाउने खालको खेल भएन र? यो त फुटाउने खेल भएन र फेरि।
होइन, भएन। रवि लामिछानेले प्रजातन्त्रको अर्थ बुझेको छैन। उसले बालेनले अलिकति बुझे जस्तो लाग्छ मलाई।
बालेनले चाहिँ बुझेका छन्?
अब बालेनलाई गर्न दिइरहेछ।
कसले, रविले? बालेन शाहले तत्काल राजीनामा दिनुपर्छ भनिराखेका छन् नि त्यो मधेसतिर त्यो हिन्दू धर्मावलम्बीहरूले।
यो बालेन शाहको राजीनामा गराउनलाई यिनी दलले द्वन्द्व गराएका हुन् के? यिनी दललाई द्वन्द्व गराउनलाई विदेशी पैसा यिनीहरूले प्रशस्त आएछ, विदेशी पैसा आएछन् र यिनले नागरिकता दिएर राखेका रोहिङ्गा लगायतका चाहिँ नागरिकता दिएर यिनले राखेका यस्तै बनाउनको लागि दिएका हुन्, यस्तै बनाउन गरेका हुन्।
सबैभन्दा पहिला प्रचण्डलाई जेल हाल्नुपर्छ।
प्रचण्ड लगायतका त्यसको अनुयायी चेलाहरू सबैलाई जेल हाल्नुपर्छ,
सबैभन्दा सुरुमा प्रचण्ड लगायत प्रचण्डको साथ आउरे भाउरेहरूलाई जेल हाल्नुपर्छ।
जेल हाल्नुपर्छ, तिनीहरूलाई जेल हाल्नुपर्छ। यो अराष्ट्रिय तत्त्वको रूपमा गणना गर्नुपर्छ, देशद्रोहीको रूपमा गणना गर्नुपर्छ, देश विकास गर्ने र देश लुट्ने कुराको अवस्थामा गणना गर्नुपर्छ। बिना कारण युद्ध गर्यो, बिना कारण त लाखौँ मान्छे मार्यो, बीसौँ तिसौँ लाख मान्छेलाई विस्थापन गर्यो। नेपालमा चाहिँ आर्थिक उन्नति भएको कृषि पैदावार, कपास खेती लगायत यावत कुरा आर्थिक उन्नतिमा आत्मनिर्भर भएको नेपाललाई अहिले मागेर खाने गरिब पिछलग्गु एउटा विदेशीको दासको रूपमा परिणत गराए। यस्तो देशद्रोही काम गर्ने मान्छेलाई नेपाली जनता हिन्दू भएको हुनाले सहनशीलता, यदि हिन्दू नभएर यो देशमा चाहिँ अरू कुनै पनि संस्कारको मान्छे भइदिएको भएदेखि यिनीहरू चाहिँ अहिले देशको अस्तित्व नै खतम भइसक्ने।
भनेको अनुसार त प्रचण्ड त यतिखेर त्यसो भए खुसी होला। अहिले जुन सुनसरीबाट जुन हिन्दू र मुसलमानको अहिले जुन झडप हुन थाल्यो, हिंसा मच्चिन थाल्यो, त्यो देखेर त अहिले प्रचण्ड त रमाइरह होला, खुसी भइरह होला। त्यसो भए त
प्रचण्डको लक्ष्य पुरा भइरहेछ।
उहाँको उद्देश्य पुरा भइरहेछ, उहाँले चाहेको कुरा पुरा भइराखेको छ, खुसी त हुनै पर्यो।
देश विलय गराउने अवस्थामा पुर्याएकोमा चाहिँ ऊ देशको नेपालीको नेपालीलाई नेपाललाई माया गर्ने नेपाली नै होइन, ऊ कुनै देशको दलाल हो। दलालीले उनीहरूले जस्तो आदेश निर्देशन दिए त्यस्तै काम गरेको हो। त्यो आदेश निर्देशन दिए अनुसार नेपालको राजनीति लथालिङ्ग बनाएर बिगार्ने पनि उही हो। यी देशद्रोही हुन् भन्ने कुरा जेनजी आन्दोलनले साबित गरिसकेका छ।
जेनजी आन्दोलनपछि आएको परिवर्तनबाट जनमत अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ, 2/3 मत पाएको छ। बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। बालेन शाहले प्रधानमन्त्रीको रूपमा अहिले यो 4-5 महिनाको बिचमा जुन भूमिका खेलिराख्नु भएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? पुराना दलकै एउटा नयाँ भेरिएन्टको रूपमा लिनु भएको छ कि साँच्चीकै परिवर्तन नै गर्न आएको शक्तिको रूपमा लिनु भएको छ?
होइन, मैले परिवर्तन गर्न आएको शक्तिको रूपमा मैले मानेको हो, तर त्यस दलभित्र फेरि दलीय संस्कारको भएका मान्छे पनि छन्। त्यसको भएको मान्छेको गलत बाटोतिर लैजाने नै रवि लामिछाने नै एक नम्बरमा छ।
ए, रवि लामिछाने। रवि लामिछाने चाहिँ पुरानै सिस्टमका मान्छे हुन्।
अब हो, यिनै दल प्रचण्ड बाबुरामकै सोचका जस्ता दलका किसिमका कुराहरू भएछन्। उनले आएर परिवर्तन, उनले आएर इन्डियाको फर्केर आइसकेपछि नेपालमा जे स्टेटमेन्ट उनले दिए त्यो स्टेटमेन्टले पुष्टि गर्छ उनी चाहिँ पनि प्रचण्डको जस्तै स्वरूपका अर्को स्वरूपका प्रचण्डको जस्तोको अर्को झुन्ड हो।
भनेको बालेन शाहले चाहेको परिवर्तन रवि लामिछानेको कारणले रोकिरहेको छ अहिले।
हो,
यो त फुटाउने खालको खेल भएन र?
अहिले यो सार्वजनिक नभएको कुरा म सार्वजनिक गर्छु।
यो त फुटाउने खेल भएन र फेरि।
होइन, भएन। रवि लामिछानेले प्रजातन्त्रको अर्थ बुझेको छैन। उसले बालेनले अलिकति बुझे जस्तो लाग्छ मलाई।
बालेनले चाहिँ बुझेका छन्?
अब बालेनलाई गर्न दिइरहेको छैन।
कसले, रविले?
अब त्यो पार्टीले समष्टिमा नि पार्टीको हिसाबले जानु पऱ्यो नि। रवि मात्रै होइन त, पार्टीभित्र छन् नि, पार्टीभित्र क्रिस्चियन पनि छन्, पार्टीभित्र मुसलमान पनि छन्, पार्टीभित्र चाहिँ देशद्रोही मान्छेहरू पनि छन्, पार्टीभित्र भएका कुरा पार्टीभित्रका कुराहरू चाहिँ जम्मै छन् नि। अर्थमन्त्री नै छन् त्यहाँ पार्टीभित्र, विदेशी दङ्गाको पक्षधर भएर नेपाल विरोधी गतिविधि कैयौँ गरिसकेका छन्, सार्वजनिक कुरा भइरहेका छन्।
ए।
सेना 5000 झार्नुपर्छ, सेनै चाहिन्न नेपालमा भनेर बोलिसकेका छन्। अब त्यस्ता मान्छे भएको ठाउँमा चाहिँ एउटा दुईवटा असल मान्छेले असल वातावरण बनाउनलाई गाह्रो हुन्छ नि।
अहिले त जुन त्यो धार्मिक द्वन्द्व निम्ति राखेर बालेन शाहको राजीनामा माग भइराखेको छ नि, बालेन शाहले तत्काल राजीनामा दिनुपर्छ भनिराखेका छन् नि त्यो मधेसतिर त्यो हिन्दू धर्मावलम्बीहरूले।
त्यही कुरा दोहोऱ्याइराख्नुपर्छ कि यो बालेन शाहको राजीनामा गराउनलाई यिनी दलले द्वन्द्व गराएका हुन् के?
यिनी दललाई द्वन्द्व गर्नलाई विदेशी पैसा यिनीहरूले प्रशस्त आएछ, विदेशी पैसा आएछन् र यिनले नागरिकता दिएर राखेका रोहिङ्गा लगायतका चाहिँ नागरिकता दिएर यिनले राखेका यस्तै बनाउनको लागि दिएका हुन्, यस्तै बनाउन गरेका हुन्। दुईपल्ट तिनपल्ट मैले दोहोऱ्याइसकेँ यो कुरा।
हो, अब जस्तो नयाँ परिवर्तनकै कुरा गर्दा नयाँ दलहरूमा अहिले दुईवटा दललाई हेरेको, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाह एउटा भइहाल्यो, अर्को एउटा पार्टी सानै सिट भए पनि जनताको नजरमा अहिले एउटा नजरमा परेका नेताको रूपमा हर्क साम्पाङलाई पनि एउटा नयाँ परिवर्तनको रूपमा हेरेका थिए जनताले। अहिले पछिल्लो समयमा धार्मिक द्वन्द्व निम्ताउनको लागि हर्क साम्पाङले नि भूमिका खेलिरहेछन् भन्ने आरोप लागेका छन्, यसलाई तपाईँले कसरी लिनु भएको छ? साँच्चीकै हर्क साम्पाङको भूमिका छ धार्मिक द्वन्द्व निम्ताउनमा?
होइन, उसको यसमा चाहिँ भएको कुरा त बालेनले गाई काट्नुपर्छ भन्ने अभियान चलाएर चाहिँ यस्तो नचाहिने कुराहरू होइन, बालेनले होइन, हर्क साम्पाङले।
बालेनले होइन। हो हो हो।
हर्क साम्पाङले त्यो किसिमको कुराहरू जुन अभियान आयो त्यो त क्रिस्चियन सोसाइटीको जातीय राज्यको निमित्त अब उनले चाहिँ त्यस्ता कामहरू कैयौँ गरेका छन्। हर्क साम्पाङको थालनीको कुरा मेयर हुँदाखेरि गरेका कुरा राम्रा कुरा छन्, तर त्यही मेयर हुँदादेखि अनेक गलत कामहरू उनले गर्दै गरेर आएछन्। अब राजा पनि नेपालमा चाहिन्छ, राजा चाहिँ त्यही लिम्बू नै चाहिन्छ, राजा राई नै, राई हो कि लिम्बू? हर्क साम्पाङ के हो, राई हो कि लिम्बू?
राई हो, राई।
राई नै राजा हुनुपर्छ। अनि त्यस्तो राजा भए हामी मान्छौँ भन्ने। अब फेर्न टुप्पाको कुरा गरेर एउटा राजनेता हुन खोज्ने मान्छेले त्यो एउटा सिल्लट मान्छेले गर्ने जस्ता कुराहरू उनका गतिविधिबाट आएछ। उनी आफै आफै आफ्नै रोगले आफै पतन भएका गएका छन्, त्यो अझ पतन हुन्छन्। यस्तै बानी बेहोरा रहे पनि झन् पतन हुन्छ।
यो धर्मको जुन खेल खेल्दैछन् हर्क साम्पाङले, यसले आफैलाई पतन हो?
अहिले उनी मेयर छँदै खेलेका हुन् यो कुरा त, मेयर छँदै खेलेका।
ए, मेयर छँदैदेखि हर्क साम्पाङ हिन्दू विरोधी हो भनेपछि
अब के विरोधी के समर्थन होइन, त्यो व्यक्तिवादी हो कि एउटा व्यक्ति एउटा मान्छे हो, त्यो उसको मुडले उसको कस्तो कुन बेला के मुड आउँछ त्यही किसिमको काम गरेर हिँड्ने हो मान्छे हो। त्यसो हुनाले त्यो राजनीति पार्टी नेताको नेतृत्व गर्ने खुबीभित्रको मान्छेभित्र राख्न सकिन्न। हर्क साम्पाङभन्दा धेरै माथि त त्यो चाहिँ हमाल छ, गोपी हमाल धेरै हर्क साम्पाङभन्दा धेरै माथि छ।
गोपी हमाल।
गोपी हमालको र यो चाहिँ बालेन शाहको स्तर बराबरी छ।
तर नेपाली जनताले चाहिँ हर्क साम्पाङ र बालेन शाहलाई एउटा परिवर्तनको संवाहकको रूपमा हेरेका थिए क्या यो चुनावभन्दा अगाडि। तर चुनाव पछाडि चाहिँ के भयो, यिनीहरूको सम्बन्ध पनि बिग्रियो, एकले अर्काको खोइरो खन्ने विरोध गर्ने कुरामा उत्रिए।
होइन होइन, ठिक त्यो
त्यसपछि जनताले हर्क साम्पाङ साँच्चीकै काम नलाग्ने व्यक्ति रहेछ कि क्या हो भन्ने तरिकाले हेर्न थाले।
होइन, आफ्नै कर्मले आफै कुकर्म गरेपछि आफै पतन भइन्छ। त्यो कुकर्म चाहिँ उनले आफै गरे। उनी राजनेता हुनेको खुबीको कुरा देख्दै देखेन, त्यसै हल्लाको भरामा आएर त्यहाँका चाहिँ गएर अब जनजाति आदिवासीको पक्ष, जनजातिको पक्ष, जातीय विभेदको पक्षमा एउटा राजनेता हुने मान्छेले नेपालीहरूको जनता सबै जात धर्म पेसालाई समान आँखाले हेर्ने खुबी गर्नुपर्छ। त्यो एउटा त्यो पूर्वको जातीय राज्यको आवाजलाई त्यो त आवाज उठाएको त हर्क साम्पाङको कुरा त हुबहु प्रचण्डको कुरासँग मिल्छ नि।
ए, प्रचण्डको र हर्क साम्पाङको कुरा ठ्याक्कै मिल्छ।
मिले ऊ जातीय राज्य, उसले पनि जातीय राज्य गरेर ठ्याक्कै मिल्छ भन्ने कुरा कामले लिएर आयो नि। प्रचण्डको विरोधमा खडा हुने अनि प्रचण्डकैले बनाएको जग र एजेन्डामा चाहिँ शासन गर्ने भएपछि कहाँबाट हुन्छ?
एजेन्डा।
यो मिडियामा ल्याउनु पर्ने महत्त्वको कुरा होइन। तपाईँले गलत कुराको उठान गर्नुभयो। यो मिडियामा ल्याउनु पर्ने त्यति माथिल्लो तहको राजनीति कार्यकर्ता बनाउन सकिने अवस्थाको मान्छे होइन,
प्रचण्ड त्यो के अरे हर्क साम्पाङ भनेपछि त्यति ठुलो चर्चा गर्नुपर्ने विषयका मान्छे होइनन्।
होइनन्।
उहाँकै कारणले विभिन्न बहस सिर्जना हुन्छ बेला बेलामा नेपालमा।
अब बहस सिर्जनामा आउने कुरा त जोसुकै अपराधी जोसुकै आउँछ, तर चाहिँ देशको माया गर्ने र स्वतन्त्र सार्वभौम मुलुक बनाएर चाहिँ आफ्नो वैदिक धर्म संस्कार संस्कृति विश्व शान्ति बनाउने र विश्वलाई नै एउटा शान्तिमय बनाउने केन्द्रको रूपमा नेपाल बनाउने, वैदिक संस्कारको केन्द्रको रूपमा बनाउने, नेपालीत्वको माया गर्ने, नेपाललाई मिलाएर बनाएर राख्नुपर्ने ठाउँ बनाउनु पर्ने ठाउँमा नेपाललाई भड्काउने, बिराउने, नचाहिने कुरा गर्ने, नेपाली नेपालको बिचमा लडाउने, लड्ने वातावरण बनाउने, लड्ने कानुन बनाउने, सत्ताको दुरुपयोग गर्ने, यस किसिमको कुरा गर्ने भएका ती मान्छेलाई जनताले पताएकै। फेरि जनता पनि दोषी छैनन् भन्दा, मिडिया दोषी छैनन् भन्दिनँ मैले, तपाईँहरूले नै उक्साउनु भएको छ त।
तपाईँ भने जस्तो तपाईँलाई भनेको होइन कि मिडिया सबैलाई भनेको, यिनीहरूको पक्षमा उक्साउने कामहरू मिडियाले पनि गरेका छन्। नेपालका भोट हाल्ने चाहिँ यहाँ मैले चाहिँ 2/3 मत पाइनँ, त्यसकारण काम गर्न सकिनँ भनेर त्यही प्रचण्डले भनेपछि 2/3 भोट पनि खनाएका हुन् नि।
हो।
त्यसलाई अब त्यो जनताले पनि गहिरिएर कुरा बुझ्न नसकेन, मिडियाले नबुझे जस्तो जनताले बुझेनन्। जनतालाई बुझाउने काम मिडियाको हो, मिडियाले बुझाउन सकेनन् जनतालाई। अब यो सबै किसिमको कुरा जबसम्म देशमा बनाउन सकिँदैन तबसम्म हुँदैन। त्यसमा जनता पनि दोषी, मिडिया पनि दोषी, राजनीतिक त दलालै भएर दोषी भए, विदेशीले यसो गर भनेर पठाएका भएर गर्ने काम गरे। त्यसकारण चाहिँ यिनीहरू सबभन्दा दोषी चाहिँ यी दलका तिनवटा दलका 6-7 वटा 8-10 वटा कति नेता छन्, तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ। अहिलेसम्म बालन शाहको असफलताको कुरा गर्नुहुन्छ भने तिनलाई जेल नहाल्नु नै असफलता हो उनको। पहिले तिनीहरूलाई जेल हाल्नुपर्छ। जनताले त्यही जेल हाल्न भोट हालेका हुन्, लुटेको धन फिर्ता गराउनलाई भोट हालेका हुन्। अब गर्न देखेन, उनले बनाएका कानुन अप्ठ्यारो छन्, फटाफट कानुन संशोधन गरेर नयाँ कानुन बनाएर संविधान पनि संविधानका सबै दफा उल्लङ्घन गरेर अब त्यो बाटोतिर लाग्नुपर्छ। एक वर्ष लाग्ला, एक वर्षसम्म गरेनन् भने गरेनन् र नेपाली जनताको चाहना अनुसार शासन व्यवस्था भएन भने त्यो लोकतन्त्र मरेको हुन्छ। त्यो लोकतन्त्र मारिने काम हो, त्यो प्रजातन्त्र नमानेको कुरा आउँछ। प्रजातन्त्र मान्ने हो भने जनताले को सोचको बहुमत जनताको सोचले गरेको कुरा मान्नुपर्छ, त्यसैलाई प्रजातन्त्र भनिन्छ। लोकतन्त्र भनेको पनि त्यसैको पर्यायवाची शब्द हो। लोकतन्त्र भनेको पनि जनविचार अनुसार शासन गर्ने, जनताले जुन दलको नेताले भनेअनुसार शासन भयो नि यो 36 वर्षमा त दलको एउटा नेताले जे भने त्यही अनुसार, त्यो त तानाशाही हो, त्यो प्रजातन्त्र होइन, लोकतन्त्र होइन।
ओहो।
लोकतन्त्र चाहियो, अब प्रजातन्त्र चाहियो। 7 सालमा पनि लोकतन्त्र विरोधी काम गरे, 7 सालदेखि 12-13 सालसम्म पनि लोकतन्त्र विरोधी दलतन्त्रको हाबी भएर गए। त्यसकारण जनताले दलतन्त्र रुचाएनन्। देशभरिका जनताले देशभरिको राय, जनताको राय अनुसार अनि त्यसपछि त्यो दलतन्त्र खारेज भएको। अहिले जनताको आजको मैले बुझेअनुसार नेपालको जनताको बहुमत दलीय व्यवस्था खारेज गर्ने पक्षमा अहिले पनि जनता छैन। त जनता के छ भने हिन्दू अधिराज्य कायम गर्ने, राजालाई राजसिंहासनमा राख्ने, सङ्घीयता खारेज गर्ने, यो
धार्मिक निरपेक्षता खारेज गर्ने,
यो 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 धर्म हिन्दू अधिराज्य कायम गराएपछि चाहिँ यो सबै समस्या समाधान हुन्छ। सङ्घात्मक राज्य खारेज गर्ने, यो चाहिँ अहिले भएको जुन जातीय राज्य आयोगहरू छन् जुन छन् नि त्यो यो जात जातका आयोग, थर थरका आयोग, एक किसिमको यी सब खारेज हुनुपर्छ।
हो।
नेपालमा राजनीति जात थरको आधारमा आउने राजनीति खारेज हुनुपर्छ। राजनीति राजनीतिज्ञको आँखाले आउने राजनीति चाहियो। जुन जातको मान्छेले, जुन थरको मान्छेले पनि योग्य छ भने जानु पाउने हुनु पर्यो, अनि जुन धर्मको मान्छे पनि योग्य छ भने जानु पाउने हुनु थियो। त्यो 47 सालसम्म त थियो नि त।
हो।
अब त्यो थियो र पो शान्ति थियो त देशमा, त्यो थिएन अनि अशान्ति आएको हो देशमा। त्यसकारण चाहिँ अहिले भएको कुरा चाहिँ देखिएको कुरा एउटा हो, सत्य सक्कली कुरा अर्को हो। पर्दा बाहिर एउटा कुरा देखिएछ, पर्दाभित्र अर्कै कुरा चलिरहेको छ। पर्दाभित्रको कुरा चाहिँ जबसम्म समाधान हुँदैन, पर्दा बाहिर अहिले देखिएका तपाईँले प्रश्न उठाएर मैले जवाफ दिएर त्यो निराकरण हुँदैन।
हस् त, समय र संवादका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब अहिले यतिखेर सुनसरीको घटनापछि अहिले नेपालमा धार्मिक द्वन्द्व निम्तिएको छ। जताततै अहिले धर्मको कुराहरू मात्रै भइराखेको छ। पूर्वतिर हिन्दू धर्म र मुस्लिम धर्मको बिचमा अहिले लडाइँ भइरहेको छ। अस्ति जुन हङ्गामा भयो, जुन घोटला भयो त्यहाँनिर अलिकति दुईटा समुदायबीच, त्यसमा प्रहरीले गोली चलाएर एकजना व्यक्तिको मृत्यु भइसकेपछि अहिले अब यसको आगो देशैभरि फैलिने चरणमा छ। त्यसै सन्दर्भमा आज मात्रै रवि लामिछाने, रासोपाका सभापति रवि लामिछानेले यो धार्मिक द्वन्द्व निम्तिरहेको अवस्थामा सर्वदलीय बैठकको आह्वान गर्नुभयो। सबै दलहरूको बैठक बस्यो।
तर यसमा चाहिँ प्रधानमन्त्री उपस्थित भएन। प्रधानमन्त्री उपस्थित नभइसकेपछि अहिले सबैले के भन्दैछन् भने यत्रो देशमा धार्मिक द्वन्द्व निम्ति रहेको छ, जताततै अहिले त्रासको वातावरण सिर्जना भइरहेको छ, तर प्रधानमन्त्री भने यस विषयमा संवेदनशील देखिएन, प्रधानमन्त्री किन ठालु बनेर बसेको भनेर अहिले सबैले प्रधानमन्त्रीको आलोचना गरिरहेको छ। तपाईँले कसरी लिनुभएको छ डाक्टर साहब यो अहिलेको जुन धार्मिक द्वन्द्व अनि सरकारले चालिरहेको यो कदमहरूलाई?
यो कुरा त 2063 सालमै थाहा थियो। यस्तो हुन्छ भन्ने कुरा त 2063 सालमै थाहा थियो। यो अहिले यस्तो बनाउन खोजिएको हो। यो कुरा सङ्घात्मक राज्य बनाउने, जातीय राज्य बनाउने अनि आरक्षण गर्ने, महिला र पुरुषमा विभेद गर्ने, जाति जनजातिहरूको विभाजन गर्ने, धर्मनिरपेक्ष राज्य बनाउने, धर्मको अर्थै नबुझिकन गलत किसिमको प्रक्रियाबाट लिएर जाने, अनि यो यही बनाउनको लागि हो भन्ने कुरा त 2063 सालदेखि नै थियो। सङ्घात्मकता बनाउने पनि यही कुराको आशय थियो। यो सबै कुरा चाहिँ भित्राउने माध्यम प्रचण्ड बाबुराम हुन्।
प्रचण्ड र बाबुराम हुन्।
प्रचण्ड मुख्य गरेर प्रचण्ड र बाबुराम हुन्। प्रचण्ड र बाबुरामले जे भने त्यही माधव नेपालले बुझे, त्यही केपी ओलीले बुझे, त्यही शेरबहादुरले बुझे। अब यिनीहरूले गलत काम गरेको गलत नतिजा निक्लिन्छ, यो गलत कामको गलत नतिजा हो। त्यसमाथिलाई पनि भएन भनेर अब केपी प्रचण्डको पालामा तत्कालीन गृहमन्त्रीलाई अब विदेशीहरूलाई नागरिकता दिने अनि रोहिङ्गा जस्ता नेपालमा भित्राउने, नेपाली मुसलमानहरू र हिन्दूहरूको बिचमा झगडा त कहिल्यै पनि थिएन, कहिले पनि थिएन।
थिएन, तर अब सुरु भयो।
अहिले सुरु त जब रोहिङ्गा जस्ता भित्राइयो, इन्डियाका सेपरेटिस्टहरूलाई नागरिकता दियो, त्यो तत्कालै 23 लाख जनता यस्ता जनतालाई नागरिक दिएको छ। रोहिङ्गा जस्ता अफ्रिकाका मुलुकका मुसलमान, रोहिङ्गा मुसलमान अनि यी आएर चाहिँ यो कुरा हुने कुरा त सिम्टम त एउटा वीरगन्जमा योभन्दा पहिले नै नारा लगाइसकेका थिए नि।
हो हो हो।
वीरगन्जमा आन्दोलन भएर चाहिँ त्यहाँ शान्ति सुरक्षा खलल त भइसकेको थियो नि। सरकार सचेत भएको भए त्यो खलल हुनुहुन्थ्यो। अब तपाईँले चाहिँ अहिले प्रश्न उठाइराख्नु भएको छ, छोटो कुरा चाहिँ यी आतताई जसले यो आयात गरे तिनीहरूलाई जेल हाल्नुपर्छ, यो जसले यो विद्रोहको बिउ रोपे तिनीहरूलाई जेल हाल्नुपर्छ।
ए, यसको विद्रोहको बिउ रोप्ने व्यक्तिको
त्यो मैले भनिसकेँ नि।
प्रचण्ड?
अब अनि अर्को त प्रचण्डको बिउ लिएर आए, बिउ रोप्ने चाहिँ सबै पार्टीका नेताहरू भए।
अनि प्रचण्डले ल्याएको भनेको त धार्मिक निरपेक्षता ल्याएको हो, धर्मनिरपेक्षतामा राष्ट्र बनाएको हो। जुन त्यो भइसक्दाखेरि पनि यतिका समयसम्म त त्यति धेरै त्यो विवाद आइरहेको थिएन, लडेको थिएन।
सङ्घात्मकता पनि उसैले ल्याएको हो, धर्मनिरपेक्ष मात्रै होइन, सङ्घात्मकता उसैले, जातीय राज्यको उसैले नारा लगाएको, 123वटा राज्य बनाउनु पर्छ भनेर उसैले लगाएको। महिलाहरू चाहिँ यो जातीय आरक्षण अहिले आयोग 33वटा आयोग जातीय आयोगहरू छन् गठन गरिरहेछ, त्यो सबै गर्ने पनि त्यही हो।
हो हो हो।
अब त्यो अमेरिकी नागरिकलाई यहाँ नेपालमा नागरिकता दिएर बसाएर चाहिँ यो अहिलेको जेनजी आन्दोलन बनाउने भूमिका पनि खेल्ने, त्यो नागरिकता दिने मान्छे पनि त्यही प्रचण्डकै पालामा भएको हो। त्यो
त्यही त, गणतन्त्र, प्रचण्डले गणतन्त्र ल्याएको झन्डै 10-20 वर्ष भइसक्यो। यो 20 वर्षसम्म त्यसरी यो धर्मको नाममा त्यति ठुलो तरिकाले लडेको उदाहरण देखिएको थिएन। फाटफुटो र दुईवटा घटना घटेको थियो।
होइन, हामी त
तर एक्कासी अहिले के अवस्था आयो र यो धर्मको नाममा यसरी दुई समुदायबीच लड्न थाल्यो, एकले अर्कालाई देख्नै नसक्ने, ढुङ्गा मुढा गर्ने, काटमार गर्ने, यो अवस्था कसरी आइपुग्यो?
अनि यो अवस्था यिनीहरूले ल्याएको। जतिपल्ट तपाईँले प्रश्न दोहोऱ्याए पनि प्रश्न त्यही हो। त्यो अवस्था ल्याउन नेपालमा अशान्ति बनाइराख्न र अशान्ति बनाइराखेर नेपालको सार्वभौम स्वतन्त्रता खलल बनाइसकेपछि अनि विदेशलाई यो चाहिँ सिक्किमीकरण गराउनु, भुटानीकरण गराउँदै लिएर गएर देश विलय गराउने त्यसको अन्तिम विदेशीले बनाएको संस्कार हो।
जड त्यो हो।
त्यो संस्कारलाई लिएर आएर कुहिएको कुनै किसिमको कुबिउको बिउ जुन लिएर आएर रोप्यो, त्यो बिउ रोप्न दिने नेपाली दिने र रोप्न सघाउने चाहिँ सबै दल जिम्मेवार छन्। यो नेपालको यो एउटा मात्रै कुरा होइन। यदि हिन्दू देश नभएर यो चाहिँ अरू कुनै धर्मको देश भएको भए त अहिलेसम्म दसौँ लाख मान्छे मरिसक्थे, काटमार हुन्थ्यो।
भनेको तपाईँले
हिन्दू त सहनशील हुन्छ नि, हिन्दू त सहनशील हुन्छ, कसैलाई पनि खलल गराउन चाहँदैन। अब यो गराउने कुरामा चाहिँ इन्डियाबाट चाहिँ सिकेर आएका इन्डियनहरू, इन्डियन मुसलमानबाट सिकेर आएका, नेपालका मुसलमानमा यस्तो किसिमको धार्मिक द्वन्द्व गराउने छँदै छैन मिलेर। अहिले चाहिँ नेपालका मुसलमानहरूले त जुन शुद्ध नेपाली मुसलमान हो तिनीहरूले त अहिले पनि हिन्दू राज्य चाहिन्छ, राजा चाहिन्छ, राजा भए मात्रै हामी मुसलमान सुरक्षित छौँ भनेर बार बार सूचना निकालिरहेका छन् नि।
सुरक्षित हुन्छौँ।
यो विध्वंस गराउने चाहिँ बिउको कुबिउको दानवीय बिउको बिउ रोप्ने त प्रचण्ड हो, बाबुराम हो, यी त्यसको त्यो बिउ रोप्न मल जल हाल्ने चाहिँ नेपाली काङ्ग्रेस हो, एमाले हो, सबै हुन् यिनीहरू बेवकुफ, यिनीहरूको बेवकुफी राजनीति। हाम्रो देश भनेको अनेकतामा एकतामा हो।
हो हो हो।
हाम्रो देश अनेक सबै जातको फुलबारी हो, सबै मिलेर बस्ने। राजनीति गर्दाखेरि चाहिँ त्यो भाग हिस्सामा, जातीय हिस्सामा, जात जातमा राजनीति गर्ने हो। राजनीति भनेको जातले गर्ने कुरा होइन, तपाईँको योग्यता क्षमता सिपले गर्ने कुरा। जुन जातको मान्छेले जुन पदमा जानु मिल्छ वैदिक धर्म सनातन अनुसार। मुसलमानलाई यति सिट, क्रिस्चियनलाई यति सिट, यसलाई यति सिट भनेर तोक्ने, राज्यले तोकेर बनाउने त्यो राजनीति राजनीति होइन, त्यो त खुरा चाहिँ देशद्रोही काम हो। कुनै पनि राजनीति, कुनै नेपालको अहिलेसम्म भएको संस्कारमा कुनै पनि जात धर्म पेसाको मान्छे जो राजनीतिमा सेवा गर्ने भावना लाग्छ, जो चाहिँ समाज सेवा गर्ने भावना राख्छ, जो निष्काम सेवा गर्ने भावना राख्छ, जसले लुटलाई छोल्याइ फटाइ गर्दैन, जसले विकासको प्रेम छ, त्यो महिला होस् कि पुरुष होस्, जुन जातको मान्छेले पनि जुन पदमा आउनु पनि योग्यता थिएर क्षमता योग्यता प्रदर्शन गरेर आउने हो।
भनेपछि तपाईँको
आरक्षण यिनीहरूले त आरक्षण गरेर फलानु जातको यतिजना, फलानु जातको यतिजना, फलानु धर्मको यतिजना, फलानु कर्मको यतिजना, अनि तिनीहरूलाई छुट्टै राज्य छुट्टै बनाएर चाहिँ यति सानो देशमा यतिवटा सातवटा राज्य, अन्तिममा चाहिँ जनताको बलले सातवटा भएको, उसले त 125वटा राज्य बनाउनु खोजेको थियो। तिनजना मान्छे जात भएकोलाई पनि राज्य बनाउनु खोजेको थियो। अब त्यो चाहिँ किसिमबाट अहिलेसम्म जोगिएको, अहिले 30-35 वर्षसम्म जोगियो, त्यही प्रतिफल लिएर गएर चाहिँ अहिले जति जति गरेको छ त्यो विस्तार गरेर यो आतङ्कको बिउ रोप्ने त्यो मान्छेलाई सबभन्दा यी मान्छेलाई जेल हाल्नुपर्छ सर्वप्रथम।
सबैभन्दा पहिला प्रचण्डलाई जेल हाल्नुपर्छ।
प्रचण्ड लगायतका त्यसको अनुयायी चेलाहरू सबैलाई जेल हाल्नुपर्छ,
भनेको यो धार्मिक युद्ध यदि निम्तिन नदिने हो भने, यसलाई साम्य पार्ने हो भने सबैभन्दा सुरुमा प्रचण्ड लगायत प्रचण्डको साथ आउरे भाउरेहरूलाई जेल हाल्नुपर्छ।
जेल हाल्नुपर्छ, तिनीहरूलाई जेल हाल्नुपर्छ। यो अराष्ट्रिय तत्त्वको रूपमा गणना गर्नुपर्छ, देशद्रोहीको रूपमा गणना गर्नुपर्छ, देश विकास गर्ने र देश लुट्ने कुराको अवस्थामा गणना गर्नुपर्छ। बिना कारण युद्ध गर्यो, बिना कारण त लाखौँ मान्छे मार्यो, 20औं 30औं लाख मान्छेलाई विस्थापन गर्यो। नेपालमा चाहिँ आर्थिक उन्नति भएको कृषि पैदावार, कपास खेती लगायत यावत कुरा आर्थिक उन्नतिमा आत्मनिर्भर भएको नेपाललाई अहिले मागेर खाने गरिब पिछलग्गु एउटा विदेशीको दासको रूपमा परिणत गराए। यस्तो देशद्रोही काम गर्ने मान्छेलाई नेपाली जनता हिन्दू भएको हुनाले सहनशीलता, यदि हिन्दू नभएर यो देशमा चाहिँ अरू कुनै पनि संस्कारको मान्छे भइदिएको भएदेखि यिनीहरू चाहिँ अहिले देशको अस्तित्व नै खतम भइसक्ने थियो।
भनेको अनुसार त प्रचण्ड त यतिखेर त्यसो भए खुसी होला। अहिले जुन सुनसरीबाट जुन हिन्दू र मुसलमानको अहिले जुन झडप हुन थाल्यो, हिंसा मच्चिन थाल्यो, त्यो देखेर त अहिले प्रचण्ड त रमाइरह होला, खुसी भइरह होला। त्यसो भए त
प्रचण्डको लक्ष्य पुरा भइरहेछ,
उहाँको उद्देश्य पुरा भइरहेछ, उहाँले चाहेको कुरा पुरा भइराखेको छ, खुसी त हुनै पर्यो।
देश विलय गराउने अवस्थामा पुर्याएकोमा चाहिँ ऊ देशको नेपालीको नेपालीलाई नेपाललाई माया गर्ने नेपाली नै होइन, ऊ कुनै देशको दलाल हो। दलालीले उनीहरूले जस्तो आदेश निर्देशन दिए त्यस्तै काम गरेको हो। त्यो आदेश निर्देशन दिए अनुसार नेपालको राजनीति लथालिङ्ग बनाएर बिगार्ने पनि उही हो। राजनीति बिगार्न सघाउने सबै दलका नेता हुन्। ती सघाउने दल देश यी दलका सबै नेता अहिले चाहिँ देशद्रोही हुन्।
यी देशद्रोही हुन् भन्ने कुरा जेनजी आन्दोलनले साबित गरिसकेका छ।
अनि प्रचण्डले अहिले बालेन शाहलाई त सल्लाह दिएर बसिराखेको छ नि त, यो धार्मिक युद्धहरूलाई निम्तिन नदिनको लागि सरकार अहिले संवेदनशील हुनुपर्छ, सामाजिक यो सहिष्णुता कायम गर्नुपर्छ, सरकार अलिकति संवेदनशील हुनुपर्छ भन्ने किसिमले चाहिँ प्रचण्डले बालेन शाहलाई सल्लाह दिइराखेको छ नि, खुसी भए किन दिएको त?
त्यो
अझै चर्काउन खोज्थ्यो होला प्रचण्डले फेरि।
अझ देश विलय त भइसकेको छैन नि। छट्टु स्यालको कथा सुन्नुभएको छ नि, प्रचण्ड छट्टु स्याल हो, जुन बेला जहिले पनि जसलाई पनि जे पनि भन्छ जसो पनि गर्छ। त्यो छट्टु स्यालको कुरा सुनेर पछाडि लाग्यो भने सबै मान्छे सिल्लट हुन्छ।
भने प्रचण्डले जुन अहिले बालेन शाहलाई सल्लाह दिइरहेको, यसलाई कन्ट्रोल गर्नुपर्छ, संवेदनशील हुनुपर्छ भन्नुको अर्थ अझै चर्किनुपर्छ भन्नु खोजे धार्मिक युद्ध अझै चर्कियोस् भन्ने चाहन्छन् प्रचण्ड।
हो। धार्मिक युद्ध मात्रै होइन, कुनै पनि जातीय युद्ध, लोग्ने स्वास्नीको युद्ध घर घरमै बनाएको छ, त्यो प्रचण्डकै काम हो नि, यिनै दलको काम हो नि। तिनी दलले ल्याएर समलिङ्गी विवाह गराउने यिनी यही प्रचण्डको काम होइन र। घर घरको युद्ध गरेर 16 वर्ष भएपछि बाबुआमाबाट छुट्टिएर बस्नुपर्छ, लभ म्यारिज आफै गर्नुपर्छ, बाबुआमाले बिहा गरेको गर्नेलाई चाहिँ गर्दन काटिदिनुपर्छ, काटिन्छ भनेर सूचना प्रसार गर्ने मान्छे त्यही मान्छे होइन र।
हो हो हो।
अब त्यो सबै कुरा बुझ्दा बुझ्दै तपाईँहरूले चाहिँ मलाई यस्ता प्रश्न किन सोध्नु? त्यो सिल्लट हो भन्ने कुरा साबित भएपछि नेपाली मिडिया नेपालभरिका मान्छेले सिल्लट साबित गरिदिएर सडकमा एउटा सिल्लट मान्छेको रूपमा, एउटा दानवको रूपमा चित्रित गर्नु पर्यो कि देश।
जस्तो अब अहिले यो पूर्वतिर जुन अहिले सुनसरीबाट सुरु भएको यो घटना, जुन अहिले दङ्गा छ, यसमा अहिले सरकारले नियन्त्रण गर्न निकै कठिन।
यो दोस्रो पटक हो, पहिलो पटक त वीरगन्जमै भयो, रोहिङ्गाले गरे वीरगन्जमा आएर।
हो, त्यो सामान्य थियो, तर यो पटक अलि निकै जटिल खालको भएको छ, जताततै अहिले यसको आगो सल्किरहेको छ। अहिले सरकारले यो दङ्गालाई नियन्त्रण गर्नको लागि भनेर कर्फ्यू लगाएर त्यो क्षेत्रमा सेना परिचालन गरिएको छ। सेनाले बन्दुक ताक्दासम्म ती व्यक्तिहरू पछि हटेका छैनन्, अझै पनि उनीहरू उग्र उग्र बनिरहेको छन्, झनै उग्र बनिरहेको छन्। यो अवस्थाले चाहिँ के देखाउँदैछ? अझै यो त चर्किने सम्भावना हो?
के देखाउँछ भने यो नेपाली मुसलमानले गरेका होइनन्। नेपालमा 3% मात्रै मुसलमान छन्, कुल जनसङ्ख्याको 97% नेपालमा चाहिँ हिन्दू छन्, सनातनी ओमकार परिवारका सनातनी हिन्दू छन्।
हो हो हो।
ती सनातनी हिन्दूलाई फुटाएर पूर्वका राई लिम्बू हामी हिन्दू होइनौँ भन्ने, पश्चिमका चाहिँ मस्टो हामी फरक हौँ भन्ने, सबै ओमकार, सबै वेदका सूत्र, सबै धर्म संस्कार सिस्टको एउटै धर्म संस्कारका मानिसहरूलाई टुक्रा टुक्रा बनाउने काम पनि यसैले ल्याएको हो नि त, यही किसिमले ल्याएको हो नि। क्रिस्चियनलाई आयात गरेर कि होली वाइन खाएर हुने पनि यिनै पार्टीका नेताहरूले ल्याएका हुन् नि।
हो हो हो।
त्यो ल्याएपछि यस्तै हुन्छ भन्ने कुरा त हामीलाई त तिनताकै थाहा थियो नि।
ए
त्यो अहिलेको कुरा आयो, अहिले एकजना मान्छे मऱ्यो भनेर चाहिँ अहिले आउने हो। अहिले चाहिँ त यो त मलाई लाग्छ यो त मार्न लायक मार्ने छोडो उक्साइ यिनै दलले उक्साएको हुनसक्छ, किनभने यिनले बालेन शाहलाई चाहिँ यिनीहरूलाई पतन गराउने बाटोको निमित्त यिनी दलले चाहिँ त्यहीँबाट चाहिँ धार्मिक युद्धबाट थालनी गरेको हुनसक्छ।
ए भनेको यो धार्मिक युद्ध दलले उक्साएको हुनसक्छ।
छट्टु स्यालले जस्तो उसैलाई सल्लाह दिने, उसैलाई चाहिँ पतन गराउने काम किसिमको कुरा गरिराखेका हुन्छ।
भनेपछि पुराना दलहरू अहिले पानी बिनाका माछा जस्ता भएका छन्, जुन बालेन शाहलाई पतन गराउनको लागि, बालेन सरकारलाई असफल गराउनको लागि पुराना दलहरूले नै उक्साएर यो दुईटा समुदायबीच भिडाएको हुनसक्छ।
एकातिर एउटा पक्ष यो यतातिर शङ्का गर्नुपर्ने छ भने अर्को पक्षमा चाहिँ यो नेपालमा अस्थिर अशान्ति बनाएर नेपाललाई विलय गराउनेतिर जुन विदेशी लागेका छन् ती विदेशीले चाहिँ यसमा लगानी गरेका छन्। रोहिङ्गा जसले नेपालमा पठायो, जसले पठाउने चाहिँ यहाँ बास तिनीहरूले दियो, त्यस्तो त्योदेखि बाहेक चाहिँ जति चाहिँ सीमा पारीबाट जति चाहिँ चलखेल भएका छन् त्यो चलखेल भएमा चाहिँ यो विदेशीको पैसा यसमा छैन र नेपालमा चाहिँ अस्थिर बनाएर नेपाल देश विलय गराउनलाई चाहिँ विदेशी लागेका छैन भन्ने प्रश्न पनि छैन। यो खोजको विषय हो। यो शङ्का मेरो शङ्का मात्रै होइन, यो आम नेपालीको कैयौँ कैयौँ बुझ्ने नेपाली, प्रबुद्ध नेपालीको शङ्का छ। नेपाललाई अस्थिर बनाएर असफल राष्ट्र बनाएर आर्थिक रूपबाट असफल, सामाजिक रूपबाट असफल, घर घरमा झगडा, जात जातमा झगडा, मारकाट, एउटाले अर्को खुट्टा तान्ने, एउटाले अर्काको लुट्ने, एउटाले अर्काको चाहिँ बलात्कारका कुराहरू चाहिँ गर्ने, अनि यो गराउने वातावरणमा कानुनसम्म यिनीहरूले बलात्कार गर्ने कुराका कानुनसम्म यिनीहरूले बनाइदिएका छन्।
यिनीहरू सत्तामा बसेर चाहिँ केवल यो सामाजिक विद्रोह हुने वातावरण मात्रै बनाएका होइनन्, ऐन कानुनै बनाइदिएका छन्। व्यापारीका नियम ऐन कानुन नै भन्छन्। समलिङ्गी विवाह यिनीहरूले बनाइदिए, त्यो पनि युद्धको कारण हुन्छ। यिनीहरूले समाजमा चलिआएका प्रचलन रीतिरिवाजलाई कानुन बनाएर तोडमोड बनाएछन्। अब यो किसिमका गलत कामको लिस्ट सोच्यो भने यो सयौँ हुन्छ। यो तपाईँको यसमा भनेर जान सकिन्छ।
अब यो धार्मिक युद्ध साँच्चीकै देशव्यापी रूपमा भड्किएर जताततै यसको विरोध हुन थाल्यो भने त्यतिखेर के सेनाले, नेपाली सेनाले कन्ट्रोल गर्न सक्छ यो अवस्थालाई? अब
सक्छ, किन सक्ने? सेनाले कन्ट्रोल गर्न सकेन भने सेनाकै अस्तित्वको प्रश्न आउँछ। वीर गोर्खाली सेनाको महत्त्व जुन यिनीहरूले पतन, यिनीहरूले सेनालाई पनि पतन गराएर कमजोर बनाएका हुन्।
अनि जेनजी आन्दोलनमा त नसकेको सेनाले यो धार्मिक युद्ध चाहिँ कसरी सक्छ भनेर विश्वास गर्ने?
सेनालाई अब त्यो सेनाले चाहिँ फेरि चाहिँ आफ्नो गोर्खाको वीरत्वलाई कायम गराउनु पर्छ। त्यो कायम गराएन र हिन्दू, नेपालका हिन्दू एकत्रित भएनन्, सनातनी ओमकार परिवारका सबै 97% हिन्दू एकत्रित भएनन् भने 97% होइन, मैले 99% भन्छु। नेपालका चाहिँ नेपाली मुसलमानहरू पनि हिन्दू अधिराज्य चाहिन्छ, हिन्दू शान्त हो, त्यसमा मात्रै हाम्रो सुरक्षा छ भनिरहेका छन्। त्यो 1% यिनीहरूले आयात गरेकाले यो विखण्डन बनाएका हुन्। 1% जति इसाई र मुसलमान जुन चाहिँ आयात गरेका छ रोहिङ्गा जस्ता पछाडि छिराएर बोर्डर पारीबाट छिराएर ल्याइराखेका छन्, त्यो यिनीहरूले ल्याएका हुन् र यिनीहरूले ल्याउने वातावरण बनाए, तिनीहरूकै कारणले यो भएको हो।
हो हो हो।
र यिनीहरूले लामो समयसम्म नेपालमा चाहिँ यो गर्न सक्दैन। त्यो इन्डियामा चाहिँ 23% मुसलमान छन्, बाँकी हिन्दू छन्। त्यो 23%ले हिन्दूलाई बस्न खान दिएका छैनन्। हामी कहाँ त 3% छन्, त्यो पनि नेपाली सनातनी हिन्दू मान्ने 3% मुसलमान छन्। अहिले यो समस्या आएको त आयात भर्खरै आएर यो यिनीहरूले चाहिँ शरण दिएर राखेका मान्छेहरूले गराएको आतङ्क हो। विदेशी पैसाको खेल पनि छ त्यहाँ, विदेशीको लगानी पनि छन्।
तर यो घटना अहिले घटिसकेपछि अहिले सामाजिक सञ्जालमातिर एउटा भिडियोहरू भाइरल भइराखेको छ, जुन हिन्दू समुदायका हिन्दूहरू अब हामी चुप लागेर बस्दैनौँ, हिन्दूमाथि जुन दमन भयो, यो मुस्लिम समुदायले जुन हिन्दूमाथि जुन भेदभाव गर्न खोज्यो, जुन दबाउन खोज्यो, यसलाई अब हामी प्रतिकार गर्छौँ भनेर घर घरबाट खोडा तरबार भाला चिरपट बोकेर जुन हतियार, घरेलु हतियार बोकेर सडकमा निक्लिरहेको दृश्यहरू त अहिले छ्यापछ्याप्ती आइराखेको छ नि पूर्वतिरबाट। यो हिन्दूहरू किन यसरी हिंस्रक हुन खोजेको, किन यसरी अराजक बन्न खोजेको?
होइन, हिंसक त अब मर्ता क्या नै कर्ता भन्छन् नि। अब जबसम्म बिना कारण अहिले भएको कुरा त के मात्रै चाहिँ नि, अहिले साउनको पूजा गर्नलाई यो नदीमा गएर स्नान गरेर पूजा गर्नलाई अब सनातन नेपालको 97% नेपालीले मानेको सनातन धर्मको कुरालाई चाहिँ त्यसमा भजन गाएर गइराखेका बेला चाहिँ भजन गाउने गाएर जाने माथिमा चाहिँ अनाहकमा आक्रमण गरेको नि सोह्रै आना गलत प्रक्रिया अपनाएछन् नि।
जल ल्याएर त्यसमा चढाउने।
मुसलमानकाहरूले चाहिँ पनि बकरीदेखि यावत काम गर्दाखेरि हिन्दूहरूले केही गर्दैनन् नि, सनातन बसिरहेका छन्।
हो हो हो।
आफ्नो धर्म पालना गर्दाखेरि पूजा नदीमा स्नान गर्न जानलाई भजन गाएर जानेहरूमाथि आक्रमण गर्ने भनेको त यो त योजनाबद्ध नेपाली मुसलमानले गरेको होइन भन्छु म। यो नेपाली मुसलमानले हुँदै होइन। अहिले चाहिँ जुन जुन स्टेटमेन्ट आएछ जम्मै चाहिँ आयातित रोहिङ्गाहरूको मुख्य भूमिका छ। रोहिङ्गाहरूलाई देश निकाला गर्नुपर्छ। एउटा एउटा खोजेर रोहिङ्गा मात्रै होइन, अफ्रिकादेखि आएका मुसलमान, पाकिस्तानदेखि आएका मुसलमान यहाँ छन्, इन्डियाबाट आएका मुसलमान पनि छन्, तिनीहरूलाई देश निकाला गर्नुपर्छ।
अब हिन्दूहरू के लड्न भिड्नको लागि तयार भएका हुन्?
नागरिकता लिएको भए नागरिकता पनि खारेज गर्नुपर्छ।
हिन्दूहरू लड्न भिड्नको लागि तयार भएका हुन् अब?
होइन, बाध्यता भएपछि तपाईँलाई मैले एक थप्पड हाने भने तपाईँ रिसाउनुहुन्न?
रिसाइन्छ।
अनि त्यो भएका हुन् त भनेर मलाई किन सोध्नुहुन्छ? यो त आएपछि बाध्य भएर तपाईँको घरमा चोर आएपछि तपाईँ चोर चोर भनेर त कराइहाल्नुहुन्छ नि तपाईँ।
अनि कानुन भएको राज्य हो नि त, कानुनले कारवाही गर्ला, त्यो यस्तो हो भने छानबिन होला, छानबिन समिति बनेको छ, आफै आफै कारवाही गर्न उत्रियो भने त अराजक त निम्तिँदैन देशमा।
कानुनले कारवाही गर्नुभन्दा अगाडि
अनि आफै खोडा तरबार भाला बोकेर निस्किने हिन्दूहरू,
फेरि तपाईँले गलत प्रश्न, तपाईँ मिडियाको मान्छे भएर पनि यस्ता गलत प्रश्न नसोध्नु त। कानुनी राज्यमा चाहिँ त्यो कानुनी राज्य भएको भए पहिलो कुरा त्यो भजन गाएर जाने मान्छेलाई माथि रोहिङ्गाले मुसलमानले किन आक्रमण गरे?
त्यो त छानबिन समिति बनेको छ, छानबिन होला, कारवाही होला नि त।
त्यसलाई कानुन तिनले त्यसलाई छानबिन कारवाही हुने अनि हिन्दूहरूले प्रत्याक्रमण गर्यो भने अनि कानुन नमानेको देश हुने? तपाईँको प्रश्नै गलत छ। तिनीहरूले कानुन मान्नु पर्दैन, मुसलमानले कानुन मान्नु पर्दैन। अहिले भइरहेको कानुनमाथि माने कानुन उल्लङ्घन तिनले गर्न हुने, अनि उल्लङ्घन गरेको प्रतिकार गर्नेलाई कानुन पालना गरेन भन्ने तपाईँको प्रश्नै गलत छ।
होइन, आफू आफू सबै कारवाहीमा उत्रिन थाल्यो भने त अनि
उत्रिन त कानुन त बाध्य भएर नहेरेपछि, राज्यले नहेरेपछि त उत्रिनुपर्छ। राज्यले बनाएको ल्याएको यत्रीको बेर 12 वर्ष रामायण पढाए सीता कसको जोही भने यति चाहिँ 30-36 वर्ष राजनीतिले ल्याएको विकार हो नि यो त। अब त्यो राजनीतिले अहिले विकार, यस्ता विकार लिएर आइरहेछ जुन राजनीतिले यो अहिले आएको परिवर्तित सरकारलाई पतन गराउनलाई चाहिँ भूमिका तिनै दलले खेलेका छन्। तिनलाई कारवाही नगर्नुपर्छ, सबभन्दा पहिले त तिनलाई कारवाही गर्नु पर्यो।
भनेपछि यो परिवर्तनपछि आएको बालेन सरकार चङ्गुलमा फस्दैछ, यी पुराना दलहरूको धार्मिक चङ्गुलमा। अब
फसेको छैन बालेन सरकारलाई फसाउन खोजिएको छ, फसाउन लगाइएको छ। कसले लगाएछ भने जसले चाहिँ चङ्खु स्यालले चाहिँ यता पनि भूमिका खेलेको छ, उता पनि भूमिका खेलेको छ। यिनै दल जिम्मेवार छन् यो सबै बनाउनुमा
दलकै कारणले यो धार्मिक द्वन्द्व पनि निम्तिएको हो। बालेन सरकारलाई असफल बनाउने प्रयास पनि त्यही दलकै कारणले हो।
हो।
अब बालेन सरकारले अहिले हिजो बेलुका बालेन शाहले यो धार्मिक जुन अहिले दङ्गा निम्तिएको छ त्यस विषयमा एउटा स्ट्याटस लेख्नु भएको छ फेसबुकमा, हामी एकदमै दुखी छौँ यो विषयमा, हामी उपयुक्त छानबिन गर्छौँ, दोषीमाथि कडा कारवाही गर्छौँ, अहिले सामाजिक सद्भाव कायम राख्न जरुरी छ, एकले अर्कालाई घृणा फैलाउने, एकले अर्कालाई दोष थुपर्ने यो कार्य तपाईँहरू कसैले पनि नगर्नुहोला, हामी मिलेर बस्नुपर्छ, संयमित हुनुपर्छ भनेर चाहिँ अपिल गर्नुभएको छ बालेन शाहले मध्यरातमा फेसबुक स्ट्याटस। त्यसलाई तपाईँले कसरी लिनुभएको छ बालेन शाहको त्यो स्ट्याटसलाई?
होइन, त्यो कसरी लिने कुरै होइन, त्यो गर्नुपर्ने कर्तव्य हो, गरे ठिकै गरे नि।
तर त्यतिले मात्रै पुगेन,
के गर्ने त अरू
पर्याप्त भएन भन्छ नि बालेन शाहले।
पर्याप्त भएन, के गर्नु पर्यो त?
छलफलमा आउनु पर्यो।
छलफल त गरिरहेछ, अहिले समितिको बैठक बसिरहेछ।
हिन्दूको समितिको बैठकमा प्रधानमन्त्री आएनन्।
बालेन शाहले गल्ती गरेको ती दलका नेतालाई जेलमा नहाल्नुको नि बालेन शाहको गल्ती हो, अरू कुरा केही हो?
आज त्यही दललाई सर्वदलीय बैठकमा बोलाए, ती प्रचण्डलाई, त्यही गगन थापालाई, त्यही ओलीका मान्छेहरूलाई। आज
त्यो बेकारको कुरा। तिनीहरू नै यो द्वन्द्वको कारक तत्त्व हुन्, तिनीहरूलाई बोलाएर पनि समस्या समाधान हुन्छ?
उनीहरूको सल्लाह लिएर केही हुनेवाला छैन अब।
छैन, केही हुनेवाला छैन। तिनीहरू त त्यही नै चाहन्छन्, त्यस्तै चाहन्छन्। अब तिनीहरूमध्ये देश छुट्टै देश, स्वतन्त्र देश हुनुपर्छ, मधेस टुक्राउनुपर्छ भन्ने पनि
हो, मधेस टुक्राउनु पर्छ भनेर अभियान चालेका सीके राउतले पनि आज त्यहाँ आएका थिए।
त्यो
सीके राउतले त्यहाँ आएर चाहिँ के भने भने सेना प्रहरीदेखि यो सरकार सबै मधेसमा द्वन्द्व होस् भन्ने चाहन्छ, मधेसमा झडप होस् भन्ने चाहन्छ, मधेस सधैँ अशान्त होस् भन्ने चाहन्छ भनेर आरोप लगाएर गए आज।
अब तपाईँले बुझ्नुहोस् न, त्यसले चाहिँ यो उसैले गराएको भन्ने कुरा त उसकै यही भनाइले पुष्टि भएन र। ऊ पनि यो गराउनु, उसले चाहिँ मधेस छुट्याएर छुट्टै देश बनाउँछु भनेर आन्दोलन गरेको होइन र।
हो हो हो
अनि प्रचण्डले चाहिँ जातीय राज्य बनाउँछु भनेर आन्दोलन गरेको होइन र।
हो।
किन गराउनु पर्यो जातीय राज्य? किन चाहिँ अनेकतामा एकता भएको नेपाललाई, सबै जातको फुलवारी भएको नेपाललाई जात जात बिचमा लड्ने वातावरण, साम्प्रदायिक भाव खलबलाउने वातावरण गर्ने प्रचण्डलाई जेल हाल्न नसक्नु, त्यसलाई चाहिँ कारवाही नगर्नु, दण्ड नगर्नुको प्रतिफल यो किसिमको कुरा भयो।
अब यो आगोमा घिउ थप्ने काम कसले गर्दैछ?
त्यसको पछाडि लाग्ने आगो लाउने काम तिनै दलले गर्दैछन् नि। 12
आगो उनीहरूले लगाए, घिउ थप्ने काम कसले गर्दैछ?
आगो उनीहरूले लगाए त आगो लगाउनेलाई जेल हाल्नु पऱ्यो कि पहिले?
घिउ थप्नेलाई होइन।
अब दण्ड कानुनी राज्य हो भने त्यो गर्नु पऱ्यो के अरे? तपाईँले भने जस्तो अराजक खालि चाहिँ कानुन बिथोल्नेहरूलाई मात्रै जेल हाल्नुपर्छ भन्यो भने कानुन बिथोल्ने नै तिनीहरू बिथेर कानुन बिथलेर भएको कानुन बिथलेर गलत कानुन बनाउने यिनीहरू नै होइन र। त्यो 47 सालको संविधान यिनीहरू नेपालका दलले बनाए, दल समेत मिलेर बनाएको होइन। त्यो संविधान खारेज किन गर्नु परेको थियो? जातीय राज्य बनाउनलाई, सङ्घ राज्य बनाउनलाई। अनि
अब हामीले जति पनि सबै कुरा गरेको तपाईँले भने जस्तो जड भनेको यो गणतन्त्र आउनु र धर्मनिरपेक्षता कायम हुनु, यही नै हो सबै समस्याको जड।
छन् हो, त्यो गराउने लिएर आउने यिनै दल हुन्। यो दल सबभन्दा ठुलो दोषी यिनै दलका नेता हुन्। यिनीहरूलाई कारवाही गरेर जेल हाल्नुपर्छ।
अब यसको समाधान के? तिनीहरूलाई कारवाही गरेर जेल हाल्ने, गणतन्त्र मास्ने, राजा ल्याउने?
राजा ल्याउने, गणतन्त्र मास्ने भन्ने कुरा, यो सबै कुरा तपाईँहरूले बुझ्नुपर्ने के भने प्रजातन्त्र, लोकतन्त्र भन्छन् यिनीहरूले।
हो।
लोकतन्त्र मान्ने कि नमान्ने?
लोकतन्त्र त हुनै पर्यो नि अब अहिलेको समयमा।
लोकतन्त्र भनेपछि लोकले जे भन्छ त्यही ल्याउने, लोकले गणतन्त्र ल्याउनुपर्छ भन्छ गणतन्त्र ल्याउने, लोकले चाहिँ राजतन्त्र चाहिन्छ भन्यो भने राजतन्त्र ल्याउने। अहिले लोकले भनेको कुरा नमान्ने 4-5 जना दल अहिलेका चाहिँ संयुक्त त्यो सर्वदलीय बैठकले भनेको कुरा मान्ने, ती 10 जना मान्छेले भनेको कुरा मान्ने, नेपालका करोडौँ मान्छेले भनेको कुरा नमान्ने, अनि त्यसलाई लोकतन्त्र भन्ने, अनि त्यही लोकतन्त्रको डङ्गरा बटाउने हिँड्ने तपाईँहरू चाहिँ यो कमर्सियल यो मिडियाहरू चाहिँ त्यही डङ्गरा बगाएर हिँड्ने।
समिति।
प्रजातन्त्र तपाईँलाई चाहिँदैन, लोकतन्त्र तपाईँलाई चाहिँदैन, लोकतन्त्र मलाई चाहिँदैन, लोकतन्त्र नेपाली जनतालाई चाहिँदैन। लोकतन्त्र भनेको दलीय व्यवस्थै चाहन्न भन्छ नेपाली जनताले भने दल हटाउनुपर्छ।
ए नेपाली जनताले दलीय व्यवस्था पनि चाहँदिन भन्छ।
के त्यही त लोकतन्त्र हो नि। लोकतन्त्र भनेको नि कि जे व्यवस्था चाहन्छ, जस्तो शासन शैली चाहन्छ, जस्तो चाहिँ समाज बनाउन चाहन्छ, त्यो नेपाली जनताको कुरा हो लोकतन्त्र भन्ने कुरा। अनि प्रचण्ड नेपाली जनताको नायक हुन सक्दैन, केपी ओली हुन सक्दैन, नमस्कार हो।
अब अहिलेको समयमा त नेपाली जनताको नायक बालेन शाह होइन?
बाले अहिले भोट हालेर आएको बालेन शाह, बालेन शाहले जनताले भनेको कुरा मानेन भने उसलाई पनि जनताले फालिदिन्छन्। जनताले मानेको, जनताले अहिले आएर गणतन्त्र सङ्घात्मकता खारेज गर भनेर जनताले भनेका छन् भने 97-98% अहिले आएर मत दिइरहेछन् सङ्घात्मक खारेज गर्नुपर्छ। त्यो भनेको भन्दा भन्दै मानेनन् भने, बालेन शाहले मानेन भने फेरि सङ्घात्मक कायमै गरिराख्यो भने बालेन शाहलाई पनि हटाउनुपर्छ।
भनेको बालेन शाहले यो सङ्घीयता मासेन भने, यो धर्मनिरपेक्ष, यो प्रदेश संरचना खारेज गरेन भने।
होइन, अथवा जनताको आवाजलाई मिच्यो भने यसरी हेर्नुहोस् न, तपाईँले बुझ्नै भएको छैन, तपाईँ अलिक सही कुरा बुझ्नुहोस् न कि जनता जनभावनालाई कदर गर्नुपर्छ कि जुन सत्तामा भए पनि।
अह
त्यो नेपालको राज संस्था अहिले चाहियो भनेर जनता फेरि किन उठेर आयो भने जनताले चाहिँ राज संस्थाभरिको कालमा सधैँभरि जनताको चाहना अनुसार शासन गरेका थियो। त्यसकारण यो बिथल्ने यिनी दलहरू हुन्, त्यसकारण त्यो राज संस्था अभिभावकको रूपमा चाहियो। नेपालको राजाले कहिले पनि शासन गरेका छैन कि नेपालको शासन त नेपाली जनताले गर्छन्। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म, सांसदसम्म राजपरिवारका कोही मान्छे हुँदैनन्, नेपाली जनताले गर्छन्। त्यस्तो व्यवस्था नेपाली जनताले चाहेर जनता खुसी थिए। हिजो हामीले गल्ती गऱ्यौँ, त्यस कारण फेरि राज संस्था चाहियो। फेरि राजा अहिले पनि राजालाई चाहिँ शासन गर्ने राजा मागेका छैनन्, अभिभावक राजा मानेका छन्, वैदिक संस्कारको राजा मागेका छन्। त्यो राजा जनताले मागेको माग बहुमत जनताको राय हो यसमा भन्ने कुरा बालेन सरकारले बुझेन भने त्यो बालेन सरकार पनि जनताले फालिदिन्छन्।
बालेन सरकार बालेनलाई प्रधानमन्त्री राजा ल्याओस् भनेर बनायो र त जनताले।
होइन, फेरि कुरा बुझ्दै बुझ्नु भएन कि तपाईँले कुरै बुझ्नु भएन, तपाईँ कति पढ्नुभएको छ मलाई थाहा छैन। तपाईँले चाहिँ जनमतको कदर गर्नु पऱ्यो कि जुन सरकार आए पनि। केपी प्रचण्ड आएर प्रचण्डले जनमतको कदर गरेको भए 97% हिन्दू भएको देशमा चाहिँ धर्म निरपेक्ष बनाउने अनि क्रिस्चियनहरूलाई चाहिँ यहाँ ल्याएर होली खेल्न दिने यस किसिमको वातावरण बनाउनुको त्यसको विरोध तत्कालै विरोध किन गरिएन भन्ने कुराको प्रश्न आउँछ कि।
जनमत के छ? जनमत सङ्ग्रह गरेका छ र?
त्यसो हुनाले यो कुरा चाहिँ तपाईँले चाहिँ र जगबाट बुझ्नुपर्छ कि यो कुरा चाहिँ कसैले ल्याएर टुप्पाबाट लिएर त्यो किसिमको गरेर कुरा गर्न हुँदैन।
भनेको यो जनमत सङ्ग्रह गर्नुपर्छ।
जनमत सङ्ग्रह होइन, जनमत सङ्ग्रहबाट सबै जनमतको 100% सङ्ग्रहबाट आउँदैन।
जनताको मत कसरी बुझ्ने त जनमत सङ्ग्रह नगरी?
जनमत सङ्ग्रह गरेर हुने भए त 36 सालमा जनमत सङ्ग्रह गरेको होइन।
जनमत सङ्ग्रह नगरी जनताको मत के छ भनेर कसरी बुझ्ने?
तपाईँ बुझ, जनताको मत के छ भन्ने बुझ्ने हजारौँ अरू माध्यमहरू छन्। जनमत सङ्ग्रह गरेर मात्रै जनमत बुझिने कुरा होइन। जनमतको कुरा बुझ्ने धेरै सयौँ माध्यम छन्। पब्लिक रिलेसन थ्योरी पढ्नुपर्छ, कैयौँ माध्यमबाट बुझिन्छ जनमत। जनमत पृथ्वीनारायण शाहले जनमत बुझेर चाहिँ हिन्दू राष्ट्र बनाएका होइनन् र राजा महेन्द्रले जनमत बुझेका होइनन्। नेपालको मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसँग सबै जनतासँग भेटेर राय लिएर अनि यो व्यवस्था हुँदैन, दलीय व्यवस्था हामीलाई यस्तो चाहिन्छ भनेर जनताले भनेर निर्दल घोषणा गरेको, जनताको 100% जनताको धारणा यो छ भनेर गरेको त्यो जनमत सङ्ग्रह होइन र। अनि जनमत सङ्ग्रह गरेरै हुने भन्नुहुन्छ। तपाईँको जस्तो अत्याधुनिक भौतिकवादी दुनियाँको सोच तपाईँले जुन राख्नुभयो त्यो सोचमा राखेर लिएर आएपछि 2036 सालमा जनमत सङ्ग्रह भएर पञ्चायत व्यवस्था नै हाम्रो असल हो भनेर भोट हालेर जितेको होइन नि। त्यसलाई यिनले किन फाले त नि दुईजना मान्छेले, तिनवटा दलका 6 जना मान्छे मिलेर चाहिँ अनि संविधान बनाउने, नियम बनाउने, अनि जनमतको बनाएको संविधान भन्ने। तपाईँकै प्रश्न त तपाईँले त्यो निष्पक्ष किन हुनुहुन्न? तपाईँ मिडिया भएर तिनको पक्ष किन लिनुहुन्छ तपाईँहरूले? सत्य कुराको पक्ष लिनुपर्छ कि न्यायको पक्ष लिनुपर्छ? जे पनि न्यायको पक्ष लिनुपर्छ। सत्यमेव जयते, सत्य कुरालाई छाड्न हुँदैन। त्यो त तपाईँ मात्रै होइन, सबै मिडियाका उरनठाउँ अहिले अत्याधुनिक भएर आएका मिडियाका मान्छेहरूले तिनको गलत कुरा ल्याएर मान्छेलाई बेवकुफ, सज्जन मान्छेलाई बेवकुफ बनाउने, यी बेवकुफलाई जोगाउने काम गर्नुहुन्छ तपाईँहरूले। अनि त्यो चाहिँ किसिमको मिडियामा मिडियाबाजी गर्नुभयो भनेदेखि यो चाहिँ सत्य पतन हुन्छ, न्याय पतन हुन्छ, लोकतन्त्र पतन हुन्छ, प्रजातन्त्र पतन हुन्छ। लोकतन्त्र भनेको दल हुने होइन कि, तपाईँले बुझेको त्यही होला। दल भयो भने लोकतन्त्र भन्छ, दल हुने लोकतन्त्र। यस्ता शोषण, घुस खाने, भ्रष्टाचार गर्ने, देश लुटेर खाने मान्छे, अनि त्यो लुटेर खाने ऐन कानुन पनि बनाउने, संविधान पनि त्यस्तै बनाउने, अनि त्यसलाई लोकतन्त्र भनेर हिँड्ने। तपाईँ मिडियाहरूले के मिडियाबाजी चाहिँ गरेर मिडिया बन्न, मिडियावान, असल मिडियावान बन्न त कुनै एक विषयको विज्ञभन्दा 50 विषयको विज्ञ हुनुपर्छ मिडिया मान्छे त।
भनेको अब यो जुन पूर्वतिरको जुन धार्मिक द्वन्द्व निम्तियो, जुन अहिले जुन हिंसा मचियो, त्यसले थप फेरि नेपालमा एकचोटि राजाको महसुस भएको हो।
हो, बिल्कुलै हो। राजाले चाहिँ जनमतको पनि कदर गरेको छ जुनसुकै कालमा पनि। राजाले चाहिँ कुनै जात विशेष, कुनै धात विभेद पनि गरेका छैन, सबै जातलाई बराबरी ठाउँ दिएको छ। राजनीतिमा सबै जातका धर्मका पेसाका मानिसले राजनीति धर्म मानेर आएपछि चाहिँ जुन ठाउँलाई पनि उसले पाउँछ। राजाले आफै शासन गरेका छैन, कहिल्यै पनि शासन गर्ने चाहिँ जनमत जनताकै छोराहरूबाट हुन्छ। त्यसलाई राजाले गरेको त्यसलाई प्रजातन्त्र भन्छन्। यिनीहरूले आजकल लोकतन्त्र इन्डियाको शब्द चोरेर ल्याएर लोकतन्त्र भनेका छन्। लोकतन्त्र सही अर्थ होइन, प्रजातन्त्र सही अर्थ हो। सही अर्थ प्रजातन्त्र चाहिँ प्रजातन्त्र जोगाउने काम राज संस्थाले नै गरिरहेको छ अहिलेसम्म।
जसरी जुन इतिहासमा एकचोटि राजा महेन्द्रले जुन त्यसरी नै हिन्दू मुसलमानको दङ्गा हुँदाखेरिमा आफै गएर जुन समन्वयकारी भूमिका खेलेको भन्ने जुन इतिहास छ, त्यसै गरी अब अहिलेको अवस्थालाई पनि साम्य पार्नको लागि अहिले जुन यो जुन जातको आधारमा, धर्मको आधारमा, समुदायको आधारमा लडेका यी नेपालीहरूलाई एकजुट बनाएर मिलाउनको लागि अब फेरि राजाको आवश्यकता अपरिहार्य भयो।
यो संविधान राज्यको आवश्यकता अपरिहार्य हो, यो संविधान खारेज गर्नै पर्छ, संविधान खारेज गर्नुपर्छ, अहिलेको राजनीति पद्धति खारेज गर्नुपर्छ।
दलीय सिस्टम पनि खारेज गर्नुपर्छ।
दलीय सिस्टम त अहिले म भन्दिनँ, तर दलीय सिस्टम चाहिँ विश्वभरि फेल भएको छ। दलीय सिस्टम बेलायतबाट उठेको हो, अब बेलायतमै फेल भइसक्यो। बेलायतमा चाहिँ अहिले एउटै पार्टीले शासन गर्न सकेका छैन। 10 वर्षमा 7वटा सरकार फेरिसक्यो त्यहाँ, 5 वर्षमा 10वटा सरकार फेर्ने अवस्थामा आए। अमेरिकाको राष्ट्रपतिको विश्वभरि गरेको आतङ्कको कुरा हेर्दा दलीय व्यवस्था अमेरिकामा पनि असफल देखिन्छ, बेलायतमा पनि असफल देखिन्छ, इन्डियामा पनि असफल देखिन्छ। विश्वभरि दलीय व्यवस्था छ, त्यो दलीय व्यवस्था असफल हो। दलीय व्यवस्था भनेको एउटा जातको झुन्ड, थरको झुन्ड, एउटा विचारको झुन्ड, विचारको झुन्ड नभएर दलीय व्यवस्था जुन बेला बेलायतमा सुरु भएको थियो त्यो बेलामा विचारको राजनीति हुन्थ्यो र विचारको युद्ध हुन्थ्यो। अहिले दलीय व्यवस्था भनेको गुन्डा गर्नेहरूको ग्रुप जस्तो, घुस खानेहरूको झुन्ड जस्तो, पक्षपात गर्नेहरूको झुन्ड जस्तो, त्यतिबाट घटाएर घटाएर तल ल्याएर जात जातको झुन्ड, थर थरको झुन्ड, अनि यो चाहिँ रेलिजनको झुन्ड। रेलिजन र धर्म फरक चिज हो। धर्म हामी धर्मावलम्बी हौँ, यिनीहरू इसाई मुसाईहरू रेलिजन मान्ने हुन्। त्यो रेलिजन र धर्मको बिचको अर्थ नबुझेर हिन्दूहरू लथालिङ्ग भएका हुन्। रेलिजन र धर्म फरक चिज हो,
ए, रिलिजन र धर्म फरक हो।
फरक हो। हामी धर्म पक्षधर हौँ। विश्वलाई भ्रातृत्व बनाउने, विश्वलाई बराबरी आँखाले हेर्ने। अब रेलिजनकाहरूले चाहिँ हिन्दूले मुसलमान, मुसलमानले क्रिस्चियन, क्रिस्चियनले उसलाई मार्ने रेलिजन हो। त्यो रेलिजन गलत कुरा हो।
त्यो रिलिजनले लिएर आएको कुराको यो पछाडि चाहिँ यो अहिले भइराखेको त्यो कुरा हो। त्यसकारण चाहिँ यो कुराको पछाडि चाहिँ कारवाही गर्ने हो भने यो चाहिँ यी दलहरूले, अहिले भएका दलहरू जसले चाहिँ विदेशीलाई नागरिकता दिएर नेपालमा राखे, जसले चाहिँ विदेशीको पैसा लिएर यिनीहरू त्यही पैसाबाट चाहिँ युद्ध सञ्चालन गरे, नेपाल लथालिङ्ग बनाए, अझ थप लथालिङ्ग बनाउनुको लागि अझ यिनीहरू छन्। त्यसकारण चाहिँ यो दङ्गा फसल कसरी समाधान गर्ने, सेना परिचालन भएर पनि भएन भन्ने तपाईँको चाहिँ जुन प्रश्न छ, यस दङ्गा सफा गर्ने हो भने यी दलका नेता जसले चाहिँ यो संविधान 72 सालको संविधान बनाए, त्यो संविधान बनाएर 36 वर्ष 72 सालपछि फेरि शासन गरे, यिनीहरूलाई कारवाही गरेर जेल हाल्नुपर्छ।
हो।
जनमत विरुद्ध काम गरेका छन्, नेपालको संस्कार संस्कृतिको विरुद्ध काम गरेका छन्, धर्मको विरुद्ध रिलिजनको पक्षमा काम गरेका छन् यिनीहरूले।
अब यो पुराना दलहरू त पुराना नै भइहाले।
तपाईँले बुझ्नु भएन, धर्मको विरुद्ध रिलिजनको पक्षमा काम गरेका छन् यी दलले, धर्म विरुद्ध रिलिजनको पक्षमा, यो बुझिराख्नुहोस्। धर्म र रिलिजन फरक चिज हो। यिनीहरू चाहिँ त्यो यो आन्दोलन, यस्ता किसिमका आन्दोलन अन्त्य गर्ने हो भने यी दलका नेतालाई चाहिँ यो 72 सालको संविधान खारेज गरेर यी दलका नेतालाई जेल हाल्नुपर्छ, नभए अर्को उपाय छैन।